भेनेजुएलाका राष्ट्रपतिलाई त्यहाँबाट चाहिँ लगियो, अमेरिका लग्यो। यो चाहिँ खास यो अन्तर्राष्ट्रिय कानुनले चाहिँ के भन्छ? यो प्रकृतिको घटनालाई कसरी व्याख्या गर्छ?
अब यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको बर्खिलाफ, युएन सिस्टमको बर्खिलाफ। अब एग्रेसन गर्नु हुँदैन भन्छ होइन। युएन अब यो इन्टरनेसनल कोअपरेसन पिसको कुरा गर्छ युएन चार्टरले, युएन चार्टरको आर्टिकल 2 ले यो सम्पूर्ण व्यवस्थाहरू गरेको छ। जिनेभा कन्भेन्सनको कुराहरू बाँकी नै छ होइन। त्यसमा चाहिँ अब सूचित हुनुपर्छ, घोषित हुनुपर्छ, युद्ध भनेको कारण हुनुपर्छ। अब मध्यरातमा चाहिँ आक्रमण गरिएको छ, इन्डिस्क्रिमिनेट तरिकाले चाहिँ आक्रमण गरिएको छ, बम्बार्डमेन्ट गरिएको छ। त्यसमा भित्र चाहिँ क्षति पपुलेसन, त्यसपछि सिभिलियनको पपुलेसनको चाहिँ अब के कसो क्षति हो, के हो भन्ने कुरा, यो कुराहरू पनि अब नआइसकेको अवस्था हो। अब यो चाहिँ प्योरली यो चाहिँ अब माइट is right भन्ने एउटा चाहिँ यसले चाहिँ चरितार्थ भयो। सँगसँगै जसको ठुलो गन छ, जसको पावर छ, अब विश्व उसैको हो कि भन्ने हिसाब किताबले चाहिँ अगाडि बढ्यो र अब सानो राष्ट्रहरूले भोलि सर्भाइभ कसरी गर्ने होइन। अब कमजोर र गरिब राष्ट्र, सानो राष्ट्रको लागि एक किसिमको यो चाहिँ सिक्ने पाठ पनि हो। यो एकदमै थ्रेटको कुरा हो। अब युक्रेन वारलाई समेत यसले चाहिँ अब जुन जस्टिफाई गर्ने अवस्थाहरू आयो, रसियाले माल्दोवा सहित अरू चाहिँ अब पहिला आफ्नो टेरिटोरीलाई क्रमशः चाहिँ कब्जा गर्दै जाने अवस्थाहरू आउने भयो होइन। यसले त एकदमै नराम्रो खालको अब नजिर प्रेसिडेन्ट होइन, जुन खालको एउटा छ त्यसले चाहिँ नराम्रो खालको एउटा नजिर चाहिँ स्थापना गरेको चाहिँ अवस्था छ होइन। यो एउटा भयानक परिदृश्य हो भनेर मैले सुरुमा भने। यसले अन्तर्राष्ट्रिय कानुनका हरेक मूल्य र मान्यता होइन यसले चाहिँ भायोलेट गर्छ। यो अब यस्तो खालको हरकतहरूको चाहिँ अब अन्त्य हुनुपर्छ भनेर म चाहिँ भन्न चाहन्छु।